मर्निङ सबैलाई है। यात्रामा चाहिँ अब हामी निस्किँदैछौँ है त। अब हाम्रो चाहिँ अब यात्रा सुरु हुन्छ गाइजहरू है त। हाम्रो लोकल खाजा है, हामीले खाने सेलरोटी रहेछ। हामी उसमा चाहिँ प्रवेश भइसक्यो है त। अगाडि यो चाहिँ हाम्रो गोल्डन ब्रिज है। हामी चाहिँ बेनी आइपुग्यो है त। यो चाहिँ बेनीको बजार है त। हाम्रो खाना टाइम, यो चाहिँ लन्च टाइम।
झन्
यो चाहिँ हो रुप्चे झरना। म चाहिँ घाँस आइपुग्यो है। ल फाइनली हामी मार्फा आइपुग्यौँ है। ओके, अब फाइनली चाहिँ हामी डेस्टिनेसनसम्म हामी आइसकेको छौँ। हामी गुड मर्निङ सबैलाई है। Welcome back to my vlog गाइजहरू। अनि आजको यात्रा हाम्रो चाहिँ मुस्ताङसम्मको हो है। भर्खर हामी चाहिँ यता होटल एलिगेन्ट, यो चाहिँ हामी बसेको होटल हो। अब यहाँबाट हामी चेकआउट हुँदैछौँ है। म सबैजनालाई बोलाउनु गइरहेको छु है त। अहिले हाम्रो फ्यामिली पनि आइसक्यो यता। खै त अरूहरू? यता हाम्रो दिदी, यता मेरो मिस वन्दना, यता चाहिँ हाम्रो मिसेस, यता चाहिँ हाम्रो दिदी।
Not miss.
Welcome to my vlog है।
Thank you.
अनि कस्तो लागिरहेको छ त्यो नि मुक्तिनाथ ट्रिप विथ फ्यामिली?
अब ठिकै लाग्यो अहिलेसम्म त। रमाइलो लागिरहेको छ। यहाँ हुनुहुन्छ मेरो दिदीहरू।
ल हाम्रो दिदीहरूलाई कस्तो फिल भइरहेछ? नमस्ते। रमाइलो रमाइलो फिल होला फ्यामिलीसँग सँगै।
कति रमाइलो, पछि होइन, कति दिनको प्लान थियो मेरो, आज सक्सेसफुल भयो मेरो।
ल धन्यवाद, रमाइलो मानेर। ल thank you so much, thank you so much.
त्यसको लागि मेरो सिर्जना बहिनीलाई धन्यवाद।
यात्रामा चाहिँ अब हामी निस्किँदैछौँ है त। नेक्स्ट फ्यामिली फ्रम इन्डिया है। Welcome to my vlog है।
Thank you, thank you guys for having.
अनि कस्तो फिल हुँदैछ नि? आपको उधर मुक्तिनाथ जाने के ट्रिप मिल रहा है फिर साथ में फैमिली के साथ।
मुक्तिनाथ त अनएक्सपेक्टेड भयो न। न्यु इयर त मेरो लागि खासै मैले सोचेको थिएन यस्तो सरप्राइजेसहरू आउँछ भनेर, तर यो एउटा अनएक्सपेक्टेड गड गिफ्ट भनौँ न। अब सबैले त थाहा छैन, अब स्यान्टाबाट गिफ्ट पाउँछ होला, मैले त भगवान्बाट नै पाएको छु।
ल
त्यो मेरो लागि धेरै ठुलो कुरा हो।
ल thank you so much है त। सँगै फ्यामिली अनि मुक्तिनाथ ट्रिपमा जाँदैछौँ। हाम्रो दुईजना फ्यामिली छुटेको छ, अब एकछिनमा आउँछ होला है त। म उनीहरू आएपछि फेरि तपाईँहरूलाई क्याचअप गर्नेछु गाइजहरू। फाइनली हाम्रो स्पेसल गेस्टहरू पनि आइसक्नु भएको छ। ल welcome to my vlog, welcome to my vlog है। सबैजना welcome. अनि how you feeling?
Now we are proceeding to
ल how you feeling?
It's very nice, very cool, and with a lovely family proceeding to Muktinath, and we will really enjoy with Thapa's family and a lovely family.
ल ल thank you so much for being our family member and we hope we will be enjoying lots way. Okay, अब चाहिँ हाम्रो सबै फ्यामिलीहरू निस्किँदैछ। अब लगेज पनि अब हामी राख्नेछौँ है। अनि त्यसपछि चाहिँ हाम्रो टुर चाहिँ वेलकमिङ मुक्तिनाथ। अब हाम्रो चाहिँ अब यात्रा सुरु हुन्छ गाइजहरू है त। अनि यो चाहिँ अब हाम्रो जोमसोम जाने ट्रिपको हाम्रो गाडी है, हाम्रो दाइको गाडी हो। अनि हामी सबै यहाँ फ्यामिलीहरू यहाँ भेला भइसकेको छौँ। अब चाहिँ हाम्रो लगेजहरू चाहिँ हामी माथि प्याकेज गरेर हामी जानेछौँ है त। सी you guys, अब बाटोमा भेटौँला है त। ल हाम्रो चाहिँ फर्स्ट सपिङ हुँदैछ यता है।
नहीं तो पका के उबाल के भी खानु मिलेगा।
ओके, अब हाम्रो फाइनल यात्रा चाहिँ सुरु भइसक्यो है त मुक्तिनाथको। अनि बिचमा के के हुन्छ थोरै भने त्यो चाहिँ म तपाईँलाई देखाउने छु है त। See you guys. Okay, यो चाहिँ हाम्रो ढुङ्गा जाने बाटो है, नयाँ बजार हो। माथि चाहिँ हेर्नुहोस् त हाम्रो हिमाल। अहिले म भाइरल रोड हाम्रो हेम्जाबाट तपाईँलाई हिमालको दृश्य पनि देखाउँछु है त। यो चाहिँ हाम्रो पोखराको भाइरल रोड है त, हेम्जा। अनि हामी on the way to Mustang है, मुस्ताङ जाँदैछौँ है त।
And bonfire नहीं क्या?
ल ओके, यो चाहिँ हाम्रो फर्स्ट खाजा स्टप है। अब हामी चाहिँ नयाँ पुल र काँडेको बिचमा यो चाहिँ ढाबा भन्ने ठाउँमा छौँ है। अनि यहाँबाट खाएपछि अब डाइरेक्ट हामी उता तातोपानी पुगेर रोक्छ होला। तर म बिच बिच बाटोमा चाहिँ तपाईँहरूलाई देखाउने छु है त दृश्यहरू।
लोकल केटलीमा लोकल चिया पाक्दैछ यता। यता हाम्रो अतिथि देव भव, यता हाम्रो सबै फ्यामिली। हाम्रो लोकल खाजा है हामीले खाने, सेलरोटी रहेछ, यता पुरी रहेछ, यता समोसा रहेछ, यता अन्डा रहेछ, अन्डा बोइल, यता तरकारी, यता चिया पाकिरहेछ है। ल यो चाहिँ हाम्रो खाजा है त, लोकल खाजा।
के के हो?
वो किम्ची पता है आपको? किम्ची चावल भी होता है वो थोड़ा दूसरे टाइप की चावल, वो लकड़ी है ना, लकड़ी चॉपस्टिक, उसके वो दूसरे टाइप को होता है ना चावल भी, वो हाँ, घी के साथ चिपक जाए ना, वो चिपक जाएगा।
आता है खाने को लकड़ी।
वो खाते रहते हैं।
उधर कोई हाथ से खाता ही नहीं है क्या? क्यों, क्या रीजन है?
पता नहीं, वो तो नहीं पूछा।
फोटो
तर अलि पुरानो पऱ्यो। सब राजाहरूको फोटो। मुस्ताङको लागि यात्रामा जाँदै हुनुहुन्छ है त। हल्का रमाइलो गर्दै है हामी अन the way. यो चाहिँ नयाँ पुल है त, हामी नयाँ पुलमा आइसकेको गाइजहरू।
आपको गाना याद नहीं आ रहा है ना?
चाहिँ हाम्रो डिमुवा बजार है, गेटवे टु कुस्मा पर्वत गाइजहरू है त। अब हाम्रो यो पछि चाहिँ हामी कुस्मा पर्वत पुग्छौँ, अनि त्यसपछि चाहिँ फेरि बागलुङ हुँदै हाम्रो यात्रा फेरि कन्टिन्युस हुनेछ है त।
अरे आईस बी बेवडी नि बापूस बी बेवडा, ही पोरी कोणाची? आईस बी बेवडा नि बापूस बी बेवडा, ही पोरी कोणाची? गालान साकली सोन्याची, ही पोरी कोणाची? गालान साकली सोन्याची, ही पोरी कोणाची?
ये गोरी कौन है?
दुनिया ने हमको दिया क्या, दुनिया से हमने लिया क्या, हम सबकी परवाह करें क्यों,
स्पेस गरेको फेरि।
कुस्मा बजार नजिकै छ।
नया जहां बसाओगे
त्यसपछि फेरि पनि हाम्रो यात्रा जारी नै हुन्छ गाइजहरू है त।
ये शाम जब भी आएगी तुम हमको याद आओ,
ओके, यो चाहिँ हाम्रो कुस्मा हो।
अजीब दास्तां है ये, कहाँ शुरू कहाँ खत्म,
यहाँबाट भित्र भित्र जानुपर्छ। अब यहाँबाट भित्र जाने चाहिँ बजार छ है त, कुस्मा बजार।
दीदी इसको गाली क्यों
ये मंजिलें हैं कौन सी, न वो समझ सके न हम।
अभी आप बोलिए।
बाबूजी धीरे चलना प्यार आता है सॉन्ग
यहाँबाट भित्र गयो भने चाहिँ लास्टै बजार छ ठुलो।
ये नहीं आता है।
आपको?
मुझे नहीं, अभी ऐसा लग रहा है ना सिस्टर लोग आप लोग।
आता है? हाँ।
तुम बिल्कुल चांद की तरह हो, भी और गुरूर भी और दिल से काफी दूर भी।
ओए होए होए होए, ओ ये चांद सा रोशन चेहरा, जुल्फों का रंग सुनहरा, इसके लिए ये चांद सा रोशन चेहरा, जुल्फों का रंग सुनहरा, तारीफ करूं क्या उसकी जिसने तुम्हें बनाया।
Welcome to Baglung है। हामी बागलुङमा प्रवेश गर्दैछौँ। फाइनल्ली अब बागलुङ पनि आइपुग्न लाग्यो है त।
दिदी धुप आउँछ झ्यालो ठाउँ।
यो चाहिँ हो गेटवे टु बागलुङ गाइज।
बिरे अन्ति नयाँ पुल अगाडिबाट होइन, यो आएको छैन है यो।
यो चाहिँ हाम्रो गोल्डन ब्रिज है। अब हामी त्यहाँ जाँदैछौँ, अनि त्यहाँ गएपछि हामी माथिको भ्यू चाहिँ तपाईँलाई देखाउँछु है त। माथिबाट तल गण्डकी, काली गण्डकीको भ्यू चाहिँ यसरी देखाउँछु ल।
देखिए वही पोल में जा रहा है।
हजुर
बाबा इसमें भी जाना है।
ओके, म अब चाहिँ यता बागलुङको यो गण्डकी गोल्डन ब्रिजमा छु है। अझै हाम्रो यात्रा चाहिँ आधीभन्दा धेरै नै बाँकी छ हो। अहिले एकछिन झरेर फर रिफ्रेसमेन्टको लागि चाहिँ म त ब्रिजतिर आउँदैछु, उता पछाडि चाहिँ फ्यामिलीहरू आउँदैछ है। यता म छु ल। ल फाइनली म यता गोल्डन ब्रिजमा हिँड्दैछु गाइजहरू है त। अनि यदि तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने यो चाहिँ हाम्रो बागलुङमा रहेको छ है। तपाईँहरू आउनुहोस् अनि मुस्ताङ जोमसोम जाँदाखेरि अनि बाटोमा पर्छ, सो तपाईँहरू आएर मजाले घुम्न सक्नुहुनेछ है त। यो चाहिँ हो गोल्डन ब्रिज गाइज है, गोल्डन ब्रिज this. अनि तल चाहिँ हाम्रो कालीगण्डकी छ है त, तलपट्टि हाम्रो कालीगण्डकी लोकल सुन्तला बागलुङकै होला है, बागलुङको हाम्रो लोकल सुन्तला एकदम मिठो छ भन्दैथ्यो। यता टिमुर यता सबै छ है। हामी चाहिँ बेनी आइपुग्यो है त। यो चाहिँ बेनीको बजार है त। ओके, यो चाहिँ हाम्रो सेकेन्ड स्टप है। अब खाना खानुको लागि चाहिँ हामी झरेको। अनि बेनी बजार पनि कटेर है हामी यता अगाडि बढिसकेको छौँ। अब खानाको लागि चाहिँ हामी यता रोकेका छौँ गाइजहरू है त। यो बेनीभन्दा थोरै अगाडि हो। अनि हामी चाहिँ अब ठकुरी होटल एन्ड रेस्टुरेन्टमा चाहिँ खाना खान लागिरहेको छौँ। अनि यो चाहिँ अगाडिको पहाडहरू है त। खाना आएपछि म देखाउँछु ल तपाईँहरूलाई। ल यता हाम्रो थाली सेट प्रिपेयर हुँदैछ है। अब आनन्दले खाना खाने अनि त्यसपछि लाग्नुपर्छ आफ्नो गन्तव्यतिर है त। यता हाम्रो भाइले मिलाउँदै हुनुहुन्छ। यो चाहिँ कुन ठाउँ हो है? गलेश्वर। यो चाहिँ गलेश्वर। यो चाहिँ हाम्रो लागि होला, हाम्रो दिदीले रेडी बनाउनु हुँदैछ। के हो दिदी यो? चिकन करी, माछा त नरहेछ आज है, यता चिकन हुँदैछ। ल यता गलेश्वर हाम्रो ठकुरी होटलमा आउनु होला है तपाईँहरू पनि। अहिले खाएपछि चाहिँ म तपाईँलाई रिकमेन्ड गर्छु कस्तो छ भने, अवश्य मिठो नै होला सायद, फर्स्ट टाइम हो हाम्रो।
हुन्छ भन्नु क्या होला होइन।
अब खाएपछि म तपाईँलाई फेरि रिकमेन्ड गर्नेछु। खाना पनि रेडी भइसक्यो,
ए वान बाइट एक्सपिरियन्स
कुनै चिकन कुनै भेज है। थाली सेट के के छ हाम्रो थाली सेटमा? साग, पापड, अचार, चिकन करी, दाल होला, अनि यो भेजिटेबल।
चाहिँ यसमा
अब यता चाहिँ हामी सबै। ल हाम्रो लन्च है। ल फाइनली हामीले खाना पनि खाइसकेको छौँ। अब जाने हो। खाना चाहिँ कस्तो भयो आपको?
पेट भर के खाना खाया है, पेट भर के खाना खाया है।
खाना टेस्टी टेस्टी लगा?
Very tasty, very tasty food.
Yes wifey, मिठो।
मिठो मिठो, झन् भेज त दामी।
क्या मिठो?
मिठो मिठो।
मलाई त झन् मिठो लाग्यो।
मिठो थियो एकदमै खाना। ल सबैजनाले खाना चाहिँ एकदम मिठो थियो अरे है। मैले पनि धेरै नै थपेँ अनि हाम्रो दिदीलाई पनि धेरै धेरै धन्यवाद, खाना मिठो मिठो पकाइदिनु भयो। हाम्रो दालाई पनि धेरै धेरै धन्यवाद। अनि यदि तपाईँहरू चाहिँ मुस्ताङ जाँदै हुनुहुन्छ भने है, यो हाम्रो के ठाउँ रे हो? रघुघाटमा। अनि हाम्रो यो ठकुरी होटल एन्ड रेस्टुरेन्ट छ यहाँनिर, तपाईँहरू आउनु होला अनि मिठोसँग खाना खानु होला है त। अब म बाटोमा पुगेपछि बिस्तारै तपाईँलाई भ्यू देखाउँछु है। डाइरेक्ट अब माथि पुग्छ होला हामी लेतीतिर। अनि रुप्से झर्नामा पुगेर तपाईँलाई फेरि पनि क्याचअप गर्छु गाइजहरू है। हाम्रो फर्स्ट भ्यू है हिमालको। अब हामी हिमालको नजिक नजिक पुग्दैछौँ गाइजहरू। ल यो चाहिँ हाम्रो बाटो मस्त छ है, बाटो चाहिँ ठिकै रहेछ अहिले। ल हामी चाहिँ अब तातो पानी नजिक नजिक आइपुगेका छौँ है त। यो अलिकति हिमालको दृश्य पनि देख्न सक्नुहुन्छ माथि टपमा, थोरै मात्र। ओके, यो चाहिँ फाइनली हाम्रो तातो पानी है। तातो पानी हामी आइसकेका छौँ है त। तातो पानीको यो होटलहरू हो, सानो बजार तातो पानीको। अनि अगाडि चाहिँ दृश्य हिमालको थोरै थोरै मात्र तपाईँलाई देखाउँदैछु है त। यो चेकपोस्ट हो, अनि यो चेकपोस्ट पनि कटेर हामी जाँदैछौँ अब। अनि अब हामी चाहिँ उता रुप्से झर्नामा पुगेर चाहिँ रोक्छौँ होला है त।
यहाँनिर छ क्या नुन ठाउँ।
ल ओके, फाइनल्ली हामी चाहिँ यता हेर्नुहोस् त, यो झर्ना रुप्से झर्नामा आइसक्यौँ है त। म तपाईँलाई यहाँबाट देखाउँदैछु ल यो रुप्से झर्ना। अनि यहाँ चाहिँ जस पहिला चाहिँ अलिक ठुलो हुन्छ है बर्खामा चाहिँ, अहिले चाहिँ अलि सानो रहेछ झर्ना, पहिलाको भन्दा अलिक डिफ्रेन्ट रहेछ ठाउँ पनि। अलिक पहिरो गएर होला सायद है।
अनि यो चाहिँ एकदम रमाइलो ठाउँ छ है। म अलिकति नजिक गएर देखाउँछु तपाईँहरूलाई। यो झरना चाहिँ हामी रूप्से झरना भन्छौँ है त। यस्तो छ गाइजहरू झरना। ल यो चाहिँ हाम्रो रूप्से झरनाको सराउन्डिङ है, यताको डाँडा काँडा। यो चाहिँ हाम्रो गाडी हो, बाटो चाहिँ यस्तो छ। अनि यहाँबाट चाहिँ अब लगभग we are about to reach Marpha है। अनि बाटो चाहिँ अलि बिग्रेको रहेछ, कुनै ठाउँमा पिच छ। यहाँ चाहिँ पसल रहेछ। अनि यहाँ चाहिँ फाइनल्ली हाम्रो फोटोसुट हुँदैछ। अनि यो चाहिँ रूप्से झरना है। ओके, हामी चाहिँ अब घाँसा, भर्खर घाँसा आइपुग्यो है। यो पछि हामी लेती अनि मार्फा हुँदै आजको हाम्रो बास चाहिँ जोमसोममा हुनेछ है। अब म उता मार्फातिर पुगेपछि अथवा उता जोमसोम पुगेपछि म तपाईँलाई भेट्छु है। यो चाहिँ हामी घाँसाको रोडमा है, थोरै तपाईँलाई भ्यू देखाइदिउँ भनेर हल्का क्याप्चर गर्दैछु है। अब चाहिँ हामी नजिक नजिक है, मार्फाको नजिक नजिक आइपुगेका छौँ। अनि यो चाहिँ दृश्य है तपाईँहरूको लागि हिमालको। हाम्रो मार्फा नपुग्दैको है धौलागिरी, अनि भर्खरै फाइनल सनसेट पनि हुन लागिरहेको रहेछ। सो म तपाईँलाई थोरै भ्यू देखाइदिउँ भनेर है त। यो चाहिँ हाम्रो अल्पाइन ट्री है, यता चाहिँ छ। अनि यो चाहिँ हो हाम्रो हिमाल गाइज है त। ओके, यो ब्याकमा है तपाईँहरूले देख्नुहुन्छ, यो देख्न सक्नुहुन्छ, यो धौलागिरी हिमाल हो। भर्खरै सनसेट पनि हुन लागिरहेको रहेछ है, रातो रातो छ। यता हाम्रो दाइ पनि हुनुहुन्छ है, साथमा हाम्रो दाइ पनि हुनुहुन्छ। अनि विशेष गरी यो चाहिँ हामी आएको आज दाइको गाडीमा है। अनि यदि तपाईँहरूलाई पनि मुक्तिनाथ यता जोमसोम ट्राभल गर्न चाहनुहुन्छ भने अनि यो चाहिँ हाम्रो दाइको नम्बर हो। अहिले म कन्ट्याक्ट नम्बर पछि तपाईँलाई दिन्छु है, तपाईँलाई यो स्क्रिनमा राखिदिन्छु, कन्ट्याक्ट गरेर दाइसँग आउन सक्नुहुनेछ है त। यो चाहिँ यो गाडी है एकदम राम्रो छ। यो चाहिँ हाम्रो लेते बजार है। फाइनली हामी लेते बजार पनि आइसक्यौँ। अब चाहिँ हाम्रो अब सेकेन्ड लास्ट डेस्टिनेसन आज मार्फा हुँदै हामी जोमसोममा पुग्नेछौँ। अनि त्यहाँ चाहिँ हामी बास बस्नेछौँ है त। यो चाहिँ भ्यू पनि हेर्नुहोस् है, तपाईँहरूलाई म देखाउँदैछु। यता हिमालको है, अनि यता होटलहरू छ। अनि तपाईँहरूको लागि खासै स्नो त नरहेछ, तर पनि कस्तो राम्रो देखिरहेको छ। थोरै भने पनि तपाईँहरूलाई भ्यू चाहिँ मैले देखाउँदैछु है त।
7 नाइट आणि 8 डेजचा दिलेला आपल्याला मात्र.
ल फाइनली हामी लेते बजार पनि कटेर अब मार्फातिर प्रस्थान हुँदैछौँ गाइजहरू है त।
हे जे स्पॉट आहे आपण.
ल फाइनली हामी मार्फा आइपुग्यौँ है। अलि अँध्यारो अँध्यारो पनि भइसकेको छ, तर पनि मैले ब्लग चाहिँ बनाउँदैछु है तपाईँहरूको लागि। अनि पछि चाहिँ अब भोलिको दिनमा अब फर्किँदाखेरि चाहिँ तपाईँहरूलाई राम्रोसँग डे भ्यू चाहिँ म तपाईँहरूलाई देखाउनेछु है त। मार्फा गाउँ यता भित्र हो मार्फा गाउँ है। ओके, अब फाइनली चाहिँ हामी हाम्रो डेस्टिनेसन है जोमसोम हो, हामी आइसकेको छौँ। अनि आज बस्ने होटल चाहिँ हामी होटल मोनालिसा हो। अनि फर्स्ट टाइम हो यहाँ, कस्तो छ म तपाईँलाई पछि बसेपछि तपाईँलाई रिकमेन्ड गर्नेछु। अब चाहिँ हामी भित्र जाँदैछौँ है त। हाम्रो परिवार सबै भित्र गइसकेको छ। दामी छ है। यो चाहिँ हाम्रो होटल मोनालिसा। हामी चाहिँ माथितिर जाँदैछौँ, हाम्रो रुम हेर्दैछौँ। यो यता चाहिँ हो नो इन्ट्री रहेछ, किचन होला। अनि ल यहाँबाट हामी तलबाट माथि फाइनल्ली यो चाहिँ हो हाम्रो रुम।
होइन हजुरहरूको।
हजुर ल, thank you so much.